सन्दुक रुइत नेपालका प्रख्यात आँखा विशेषज्ञ तथा शल्य चिकित्सक हुनुहुन्छ, जसलाई विश्वव्यापी रूपमा हिमालयन I man भनेर पनि चिनिन्छ। उहाँको जन्म 1954 सालमा ताप्लेजुङमा भएको हो। गरिब परिवारमा जन्मिएर कठिन सङ्घर्ष गर्दै उहाँले चिकित्सा शास्त्र अध्ययन गर्नुभयो र पछि आँखा उपचारमा विशेषज्ञता हासिल गर्नुभयो। सन्दुक रुइतले मोतियाबिन्दु शल्यक्रियामा क्रान्ति ल्याउँदै अत्यन्तै सस्तो र प्रभावकारी प्रविधि विकास गर्नुभयो, जसको कारण लाखौं गरिब तथा ग्रामीण क्षेत्रमा बस्ने मानिसहरूले पुनः दृष्टि पाउने अवसर पाए। उहाँले नेपालमा टिलगंगा नेत्र विज्ञान संस्थान, टिलगंगा इन्स्टिट्युट अफ अफ्थाल्मोलोजी स्थापना गर्नुभयो, जसले नेपाल मात्र नभई विश्वका विभिन्न देशहरूमा आँखा उपचार र शल्यक्रियामा सेवा पुर्याइरहेको छ। उहाँका योगदानका लागि उहाँलाई रेमन म्याग्सेसे पुरस्कार, आइएसए पुरस्कार, नेत्र चिकित्सा क्षेत्रमा अन्तर्राष्ट्रिय मान्यता लगायत अनेकौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरूले सम्मानित गरिएको छ। सन्दुक रुइतको जीवनले देखाउँछ कि समर्पण, सेवा र नवीन सोचले संसारभरका मानिसहरूको जीवनमा परिवर्तन ल्याउन सकिन्छ।